नमस्कार, आजको भिडियोमा मैले नेपालको भौगोलिक हिसाबले नेपाललाई कसरी बाँडिएको छ भनेर सानो भिडियो लिएर आएको छु। हेरौँ, सबभन्दा पहिला हाम्रो हिमाली प्रदेश, यो हिमाली प्रदेश, हाम्रो हिमाली प्रदेशलाई चाहिँ हाम्रो मुख्य गरी भौगोलिक हिसाबमा हिमाल, पहाड र तराई गरेर तीन भागमा विभाजन गरिएको छ। राजनैतिक विभाजन फरक छ, भौगोलिक विभाजन हेर्ने हो भने तीन प्रकारको छ, एउटा हिमाली, एउटा पहाडी र अर्को तराई प्रदेश। यो हिमाललाई पनि कति भागमा बाँडिएको छ त? यसलाई पनि तीन भागमा बाँडिएको छ। यो नर्मली हाम्रो यसलाई चाहिँ के गरेको छ त? मुख्य हिमाल। यो मुख्य हिमाल भनेको तपाईको 7000 मिटरदेखि कति? 7000 मिटरदेखि माथि 8848, 8848.86 मिटरसम्म है। यसलाई चाहिँ के गर्यो? मुख्य हिमाल भनेर कति? 7000 मिटरदेखि माथि 8848.86 सगरमाथाको हाइटसम्म चाहिँ हामीले यसलाई के भन्छौँ त? मुख्य हिमाल। 8000 भन्दा माथिका सबै हिमालहरू पनि यसमै पर्ने भयो। मुख्य हिमाल चाहिँ यसलाई भनियो। अनि अर्को दोस्रो नम्बर छ यही हिमाली प्रदेशको दोस्रो नम्बरमा भित्री हिमाल। भित्री हिमाल। हिमाली प्रदेशलाई मुख्यत गरी तीन भागमा विभाजन गरिएको छ, एउटा मुख्य हिमाल, अर्को भित्री हिमाल र अर्को सीमान्त हिमाल गरेछ। यो मुख्य भित्री हिमाल भनेको 2400 मिटरदेखि 5000 मिटरसम्म, यो 2400 मिटरदेखि के 5000 मिटरसम्मको उचाइमा रहेको जुन क्षेत्र छ हिमाली, त्यहाँ हिमाली उपत्यकाहरू पर्छन् हैन, त्यसलाई चाहिँ हामीले के भन्छौँ? भित्री हिमाल भन्छौँ। अनि अर्को सी नम्बर छ भनेको यसको तेस्रो विभाजन छ सीमान्त हिमाल। सीमान्त हिमाल, यो सीमान्त हिमाल भनेको मुख्य हिमालभन्दा यता पर्ने, दक्षिणमा पर्ने र यो मुख्य हिमालको उत्तरमा र तिब्बतको यता दक्षिणको पार्टमा पर्ने करिब 30 किलोमिटरको क्षेत्रफल, 30 किलोमिटरको क्षेत्रफलमा है त पर्ने यो 5000 भन्दा माथिका रूपी नालाहरू यिनीहरू सबै केमा पर्छन् त? यही सीमान्त हिमालमा पर्दछन्। त्यसै गरी यो हिमाली प्रदेशले जम्मा जम्मी कति प्रतिशत भाग ओगटेको छ त? नेपालको कुल क्षेत्रफलको 25.5, यो चाहिँ 25.5% चाहिँ कसले यसले ओगटेको छ। त्यसै गरेर अब हामी केमा जाउँ त? पहाडी प्रदेशमा जाउँ। पहाडी प्रदेश, पहाडी प्रदेशलाई पनि हामीले विभिन्न तीन भागमा वर्गीकरण गरिएको छ। यो नर्मल्ली के 600 देखि 3000 मिटरसम्मको उचाइमा चाहिँ हामीले नर्मली पहाडी प्रदेशमा विभाजन गरिएको छ, जसमा एउटा छ चुरे पर्वत श्रेणी, चुरे पर्वत श्रेणी छ। यो भनेको 600 मिटरदेखि कतिसम्म त 1872 मिटर है त। यो भनेको यो 1872 भनेको गार्बाको चुरेको सबभन्दा अग्लो भनेको गार्बा है त, गार्बा हो। त्यो गार्बासम्मको उचाइलाई चाहिँ हामीले के भन्छौँ? चुरे पर्वत श्रेणी। त्यसै गरी बी नम्बरमा छ, यो भनेको खास तराईभन्दा माथिको महाभारतभन्दा तलको पाटो। अनि पछि गएर अर्को महाभारत, अर्को छ महाभारत पर्वत श्रेणी। यो चाहिँ 1500 मिटरदेखि 3000 मिटरसम्म। यो भनेको यसको सबैभन्दा अग्लो भनेको सैलुङ। सैलुङ भनेको कति छ? अब सैलुङ चाहिँ नर्मल्ली एभरेजमा चाहिँ 3000 हो, न सैलुङको चाहिँ फेरि के छ 3500 छ है, 3500 मिटर अग्लो छ है त सैलुङ। एभरेजमा 3000लाई मानेको छ, तर महाभारत पर्वत श्रेणीको सबभन्दा अग्लो भनेको चाहिँ कति छ? 3500 मिटर्सको सैलुङ छ है त। अनि त्यसै गरेर अब सी नम्बर रहेको छ मध्यभूमि। मध्यभूमि भनेर यसलाई गरिएको छ, विभाजन गरिएको छ। मध्यभूमिमा यी उपत्यकाहरू, यो खास गरी चुरे पर्वतभन्दा उत्तर र महाभारत पर्वतभन्दा दक्षिणको पाटमा रहेका जुन समथर मैदानहरू छ, उपत्यकाहरू जस्तो काठमाडौँहरू हैन, यी विभिन्न टारहरू हैन, यी सबै केमा पर्छन् त? यसमा काठमाडौँ, पोखरा हैन, यी सबै कुराहरू चाहिँ केमा पर्छन् त? यसैमा पर्छन्। यो के त? चुरेभन्दा उत्तर, महाभारतभन्दा दक्षिण। चुरे पर्वतभन्दा उत्तरमा र महाभारत पर्वतभन्दा दक्षिणको पाटमा रहेको समथर मैदानहरूलाई चाहिँ के भनियो? मध्यभूमि भनियो। अब त्यसै गरेर हामी जाउँ तराई प्रदेश है त। यसले कति प्रतिशत भूभाग पहाडी प्रदेशले जम्मा जम्मी 29% भूभाग ओगटेको छ है त। देशको कुल क्षेत्रफलको 29% यो भौगोलिक हो है। अब फेरि राजनैतिक विभाजनमा चाहिँ फरक छ। तराई प्रदेश यसलाई पनि तीन भागमा विभाजन गरिएको छ। तराई प्रदेशलाई पनि के गरेको छ त? तीन भागमा विभाजन गरिएको छ। यसले यो भनेको हाम्रो 58 मिटर कचाना कवलदेखि हाम्रो 600 मिटरसम्मको उचाइ हो। यसले कति जम्मा कति भाग ओगटेको छ त? 17% भाग चाहिँ यसले ओगटेको छ। कुल क्षेत्रफलको, देशको कुल क्षेत्रफलको 17% भाग यसले ओगटेको छ। अब यसमा छ एउटा पहिलो नम्बर हेरौँ। तराई प्रदेशमा सबभन्दा अब तल्लो पार्ट चाहिँ खास तराई। खास तराई भनेको सबैभन्दा तराईको तल्लो बेल्ट जुन चाहिँ कति छ त 60 देखि 200 मिटरसम्म अथवा 58देखि कति 200 मिटरसम्मलाई चाहिँ हामीले के खास तराई भन्छौँ। अर्को छ बी नम्बरमा भावर प्रदेश। अर्को छ भावर प्रदेश। यो भावर प्रदेश भनेको यो खास तराईबाट उत्तरमा चुरेबाट भित्रको पार्ट हो, चुरेबाट दक्षिणको पार्टमा पर्दछ। यो 300 मिटरसम्म, 300 मिटरसम्मको 300 मिटरसम्म छ यो फैलिएको। अनि अर्को छ सी नम्बर भित्री मधेस। भित्री मधेस, यो भित्री मधेस भनेको चुरे पर्वतको उत्तर र महाभारत पर्वतको दक्षिणमा रहेको समथर भूभाग हो। यो भित्री प्रदेश, भित्री मधेसका उपत्यकाहरू 7वटा छन् है त। यो के चुरे उत्तर, महाभारत दक्षिण, चुरेको उत्तर र महाभारतको दक्षिणमा रहेको समथर भूभाग हो, जसलाई चाहिँ भित्री मधेस पनि भनिन्छ। यो खास गरी चुरेको दक्षिण र यो भावरको उत्तर हो चाहिँ भित्री मधेस हो। हस् त, भिडियो कस्तो लागिरहेको छ, मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्नुहोला। हस् त, धन्यवाद।